गाइज, आज चाहिँ हामी खाना खान लागेको। आज चाहिँ धेरै दिनपछि, कति दिनपछि भन त, कति दिनपछि हामी चाहिँ यहाँ खाना खान लागेको। अनि हाम्रो चाहिँ यहाँ ससेज छ, अनि यहाँ दाल।
कति दिन पछि सँगै भन्नु न।
सँगै अन्त कति दिनपछि सँगै। यो चाहिँ सुकुटी अनि साग। अनि हामी दुईजना चाहिँ भात खान लागेको। मम्मी चाहिँ उहाँ बसेर खानु हुँदैछ। हामी चाहिँ तिनजना मात्रै छौँ घरमा। अस्टिन चाहिँ मामालाई कुदेको कुदेकै गर्छ। बाबा पनि हुनुहुन्न, हामी मात्र। अब हामी चाहिँ खाना खानु लागेको। आजको दिनको सुरुवात चाहिँ हामीले चाहिँ यहाँ खाना खानु स्टार्ट गरिसकेको छौँ है। मामालाई गएको मान्छे किन आएको? कोसँग आयो?
बाबा।
कहाँ हुन्छ बाबा?
बाबा उतै जानु चक्र।
माम खाने कि नखाने? अनि दबाई नलिकन आएको होला होइन फेरि?
Yes, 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 yes.
अनि दबाई त खानुपर्छ त। माम खाने कि नखाने? माम खाने?
मासु खाएको, मासु।
कहाँ खाएको? माइजूले दिनुभयो? हँ?
किन यो बोकाएको?
चाहिँ उहाँ मामलामा मासु माम खाएर आएको अरे। अनि यहाँनिर फेरि उसलाई चाहिँ भोक लाग्यो अरे। मासु भात। अपि चिसो पानी होइन? के भएको? ऊ त्यहाँ छ पानी अर्को।
पानी ल्याइदिनु न।
जाऊ त्यो खाऊ, त्यो तानेर खाऊ, खाऊ। मेरो हात त्यस्तो जुठो छ। खाऊ जाऊ तान। दाल पनि हालिदिउँ अलिकति। हुँ? दाल हालिदिउँ कि नहालिदिउँ? के गरेको? चिसो पानी पो खानु खोज्दो रहेछ हजुर। हजुर, किन? ए, के भयो अरे हाम्रो कुकुरले? के गर्यो अरे तिमीहरूको कुकुर?
उहाँ बेन्च आइरहेछ, उता गयो उतै।
ए, हाम्रो असुले जानु दिएन हो?
यता आउनै दिएन क्या।
ए, बहिनीको कुकुरहरू चाहिँ आयो अरे, खै कहाँ खेदाउनु पर्ने अरे। म चाहिँ खेदाउनु जाँदैछु। खै। छे, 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 जा, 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 असु, चुप, जा, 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 असु, चुप, चुप, असु, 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 चुप, असु, के भएको यता? जा। आऊ, आऊ बहिनी, तान त यसलाई। ए, त्यसलाई लग, म यसलाई तान्छु। असु।
आइज।
हेलो गाइज, म चाहिँ होइन खानासाना खाएर मेरो चाहिँ कामसाम सकेर म चाहिँ नुहाइधुवाइ गरेर एकदम फ्रेस भइसकेँ। अनि म चाहिँ अब बजार जानु लागेको। आज चाहिँ माइती घरमा फेरि आज चाहिँ पार्टी छ। पार्टी भन्दा के को भन्दा मोमो, मोमो पार्टी हुने लागेको छ। त्यही भएर अनि आमाले चाहिँ अनि यता सामानहरू के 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 किन्नु भनेर भन्नुभएको छ। आमाहरू चाहिँ उता धरान गइराख्नु भएको छ। अनि त्यही भएर म चाहिँ अब माइती घर जान लागेको। मेरो अस्टिन चाहिँ यहाँनिर सुतिरहेको छ, बिरामी छ नि त। अघि पनि मामा घरै गएर आएको, फेरि अहिले एकछिनमा जाउँछ। ऊ चाहिँ फुपू र भदे चाहिँ अहिले एकछिनमा आउँछ। म चाहिँ जान लागेको गाइज। म चाहिँ नुहाएर एकदम फ्रेस भएर बसिसकेको छु। अनि जानुपर्ने हुन्छ। म चाहिँ बजार गएर सब्जीहरू पनि लिएर आइसकेँ। अनि म चाहिँ यहाँनिर चिसो खान लागेको। अनि के अरे, म एन्जेलाको के अरे ज्याकेट पनि आइसकेको छ। अनलाइन सपिङ गरेको थियो अनि ज्याकेट पनि आइसकेको छ। मैले त्यहाँनिर ज्याकेट रिसिभ पनि गरिसकेँ, लिइसकेँ। अनि अब म तपाईँहरूलाई देखाउँछु, अनबक्सिङ गर्छु। एन्जेलालाई चाहिँ थाहा छैन मैले लिइसकेको छु। म चाहिँ यहाँ बाङ्गे घरमै छु नि त, एन्जेला घरमै छ। अनि अहिले म देखाउँछु, हेर्नु होला, स्टे ट्युन गाइज। अनि हामीले चाहिँ मोमोको सामानहरू सब लिएर आइसक्यौँ। अनि अब हामी चाहिँ मोमो बनाउने तयारीमा छौँ। मोमो बनाएको पनि देखाउने छु हजुरहरूलाई। पोर्क मोमो है, पोर्क मोमो। हजुरहरूलाई मनपर्छ कि मन पर्दैन? खानु हुँदैछ कोक, ए कोक होइन, के हो, एक्सट्रिम। म चाहिँ मोमोको लागि किमा स्टार्ट भइसक्यो। यहाँ किमा बनाउने चाहिँ दाइ पुरा यस्तो हुनुहुन्छ, खतरा खतरा हुन्छ, छप्री लाग्छ अरे। दाइलाई ओभर हेप्नु थालेको छ नि सरिङले, हो कि होइन भन्नु त? के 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 गरेको अरे भनिदिनु त।
सँगै खाएको, सँगै डुलेको।
सँगै सुतेको अरे दाजु बहिनी। अहिले यहाँनिर हेपेर केही छैन, दाईको ओभर चित्त दुखिरहेको छ अरे।
तर म मोमो बनाएर खुवाउँछु, चित्त नदुखाउनु।
अनि अब चाहिँ हाम्रो मोमोको तयारी भइसक्यो। के के ल्याएको अरे अघि हामीले सब्जीमा चाहिँ? कौली, ब्रोकौली यो राख। सरिङले चाहिँ यहाँ पुरै मिलाउँदैछ, यहाँ पनि छ। अनि बोडी पनि लिएको छु, प्याज लिएको छु, अरू के लिएको छु? टमाटर हाल्यौ?
त्यो के गर्ने?
त्यो चाहिँ सबै एक एकवटा चुट्टाउँदै प्लास्टिक, ठुलो प्लास्टिकमा हाल त्यो सबै। गाइज, म चाहिँ प्याज केलाउनु थालिसकेको। म चाहिँ प्याज केलाउँछु। सरिङ चाहिँ त्यहाँनिर मैले दिएको काम गर्दैछ।
बडीको लागि फेरि यो।
बडीले हेरिदिनु पर्ने हुन्छ। बडीले हेर्नुहुन्छ कि हुन्न? हेर्नु हुँदो रहेछ। के भन्नुहुँदैछ?
खोइ तिमीहरूको भ्लग आउँदैन त चाहिँ
भन्नुहुँदैछ। हेर्नु चाहिँ हुन्छ। बडी हेर्नु है, तपाईँको लागि यहाँनिर पुरै के अरे उयो हुँदैछ, तेजपत्ता। मोमो खानु आउनु अनि सुँगुरको मोमो। के अरे?
चिसो सिसाको मात्रै।
पानी। लास्टै गर्मी छ है हाम्रो चाहिँ गाउँतिर, हाम्रो यहाँनिर सुनसरीमा चाहिँ। काठमाडौँमा चाहिँ शीतल शीतल नै थियो, बिहान बेलुका चाहिँ अलिअलि जाडो नै हुन्थ्यो, दिउँसो गर्मी भए पनि। तर यहाँ चाहिँ लास्ट गर्मी छ, लास्टै लास्टै यहाँ चाहिँ पाकिन्छ। यस्तो गर्मीमा मिठो खानु चाहिँ मिठो मिठो मनपर्छ, बनाउनु चाहिँ अल्छी लाग्छ। ओइ, त्यो गीत नबजा त्यहाँनिर साँच्चै सब सरिङ। कपिराइट लाग्न सक्छ फेरि। मेरो यहाँ कमेन्ट नै साँच्ची के भएर मेरो बन्द भएको छ, मलाई नै थाहा छैन। कमेन्ट गरिदिनु गरिदिनु भन्थ्यो, बेसी कमेन्ट गरिदिनु भने कि क्या हो, युट्युबले पनि कमेन्ट गरिदिनु भनेर बेसी भन्यो भनेर के अरे, चक्कु देखाउँदा त केही हुँदैन नि।
हुँदैन हौ।
के थाहा त हौ अब मलाई। यसो अब सोध्नु पऱ्यो नि होइन, नजानेको कुराहरू त सोध्नुपर्छ नि त। त्यही भएर मैले चाहिँ सोधेको बहिनीलाई होइन, तर बहिनीले चाहिँ ह्या हुँ गर्छन्।
मैले के चाहिँ गरेँ? ह्या हुँ पो गरेँ।
ह्या त गऱ्यौ नि।
मेरो यस्तै हो बोली।
तिम्रो बोली त्यस्तो, तिम्रो बोली बन्दुकको गोली। अनि आज चाहिँ आमाहरू चाहिँ उता जानुभएको छ, चण्डीमा जानुभएको छ। सपना पनि कामले गइरहेको छ बाहिर। अनि हामी चाहिँ यहाँनिर तिनजना छौँ। अविनाश दाइले चाहिँ मासु किमा गर्नुहुँदैछ, सरिङले चाहिँ त्यहाँ गर्दैछ बडीको लागि। अनि हामी चाहिँ अब छिटो छिटो पकाएर आमाहरू आउँदाखेरि रेडी बनाएर राखिदिने हिसाबले हामी चाहिँ तयारी गर्दैछौँ है। गाइज, हेरिदिनु होला हाम्रो भिडियो, हेरेर मन पराइदिनु होला, कमेन्ट गरिदिनु भन्यो भने खोइ कमेन्ट उयो नै अफ भइरहेको छ मेरो, के गरेर अन गर्ने हो? अन यसमा गर्दाखेरि चाहिँ अनै देखाएको छ, तर भिडियो हाल्दाखेरि खोइ पछिबाट त के हुन्छ, अफ भइरहेको रहेछ। मलाई थाहा छैन, हजुरहरूलाई थाहा छ भने मलाई भनिदिनु होला मेसेन्जरमा, नत्र भने वाट्सएपमा अरे।
वाट्सएपमा चाहिँ नम्बर छ।
वाट्सएप नम्बर पनि छोडिदिनु कि क्या हो। मैदा केलाउँदैछु। खुल्लाको किनेको हो नि त यो, खुल्लामा अनि के के पर्छ भनेर चाहिँ। म चाहिँ अब आटा गुन्नु थालिसकेँ गाइज। आटा 2 केजीको मोमो बनाउनु लागेको। सुँगुरको मासु, सुँगुरको मासु चाहिँ लास्टै महँगो भइसक्यो, 500 रुपियाँ केजी पुगिसक्यो है। 500 रुपियाँ केजी पुगिसक्यो है। अब चाहिँ सुँगुरको मासु खानु पनि गाह्रो। खसीलाई नै छुनु लागिसक्यो सुँगुरले पनि। अब खसी 1000 होला नि।
के थाहा छैन, के थाहा त अब। आँटा पनि ए मैदा पनि गुनेर गुनिसकेँ। अब म चाहिँ चटनी बनाउँछु। अहिले चाहिँ अचारको लागि यहाँ तेल फुलाउँदैछु, टमाटर प्याज बनाउँदैछु है, बनाउँदैछु चटनी। रेडी भइसक्यो यहाँनिर। अब किमा पनि यहाँ रेडी बनाइसक्नुभयो। यहाँ प्याज काट्नु हुँदैछ, प्याज काट्ने मान्छे। कस्तो पसिना आएको तपाईँलाई? पसिना यस्तो आइरहेको छ है, हेर्नु त कस्तो खतरा आइरहेको छ नि पसिना। लास्टै गर्मी छ है यहाँ चाहिँ, लास्टै गर्मी भयो। सो गाइज, हामी चाहिँ अब म चाहिँ अब किमा यहाँनिर मिक्स गर्दैछु होइन, सबै प्याजहरू, प्याज, धनियाँ, अदुवा।
किमा बनाउँदैछु।
म चाहिँ मजाले देखाइदेऊ न यस्तो गरेर। मजाले उयो गर्नु भएन रहेछ कि क्या हो, मासु उयो छुटेको छैन नि, यो दाइले मजाले गर्नु भएन रहेछ।
मुड अफ थियो होला।
फेरि मुड अफ भइहाल्छ नि अहिले सुन्यो भने फेरि। यहाँ ज्याकेट चाहिँ आइसकेको छ, एन्जेला चाहिँ अनबक्सिङ गर्दैछ है। हेरौँ त लु कस्तो रहेछ। माथिल्लो घरको जस्तै त सेम छैन नि।
कालो भएर
कत्रो छ कि क्या हो?
ल
लोकेसन चाहिँ कहाँको दिएको भयो?
यहीँको बरा नगरपालिका 7।
त्यो के भिडियो पनि गर्नुपर्छ?
यस यस।
भ्लगमा आउँछ। ला ठुलो भयो। यो भाउजू हो नि यत्रो ल्याउ भन। यो दादालाई भइहाल्यो।
के हो?
ए के हुन्छ के हुन्छ?
राम्रो लागेन? ठिकै छ त अनि, यत्रो अस्ति त अनि अविनाश यत्रो ठुलो पनि लिइरहेको थियो त।
त्यो त अनि
कति अरे यसको दाम चाहिँ?
ठिकै छ हौ यत्रो लौ।
म पनि एउटा यसमा
1800 ए 19 2000।
डेलिभरीसँग 2000।
अँ ठिक छ, लाउनु पर्ने हुन्छ अब अनिता मगरले।
तिमीलाई त माया लागेको छ।
हाम्रो चाहिँ अब रेडी हुन थाल्यो है, मोमो बनिनु थालिसक्यो। ए लगेर बसाउनु भयो क्या। म चाहिँ बेल्दैछु, दाइले चाहिँ बनाउनु हुँदैछ। सपने चाहिँ के गर्नु गएको छ, अहिले आउँछ अरे, बनाउनु हुँदैछ। यहाँनिर चाहिँ मोमो यति भइसकेको छ, दुई आइदिइरहेको क्या। यहाँनिर चाहिँ धमाधम
पछि आउँदा ठिक्क हुन्छ।
मोमो बनिँदैछ, गाइजहरू सबजना धमाधम।
कहिलेदेखि मलाई बास लाग्छ अरे भन।
म चाहिँ यहाँनिर यताउता फेरफार गर्दैछु मोमो बनाएर। मोमो चाहिँ अब
भाने चोकबाट यता छिराएर भाटभटेनीबाट छिराएर
गफ सुन्नुपर्छ आमाको, कता कता डुलेर आएको अरे आज,
यता उयो सैनिक
हिँडेर हिँडेर थाक्नु भएन अनि?
भवनमा निकालेको हो। त्यहाँ चाहिँ उयो गरेको, त्यहाँ चाहिँ खानापिना त्यहाँ खाएको।
के मासु खानुभयो? पुलाउ मासु दामी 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 पुलाउ मासु खानुभयो अरे।
पुल्लौ दामी दामी।
अहिले फेरि मोमो खानुलाई यहाँनिर चाहिँ के हेर्नुभएको मालिकनी? मालिकनी कान्छी मालिकनी मोमो बनाउनु सिक अरे। हामी चाहिँ मोमो खाएर घर फर्किसकेको, घर फर्किँदैछौँ। एन्जेला राईले चाहिँ कुदाउनु हुँदैछ मलाई, अनि म चाहिँ पछाडि बसिरहेको छु। अनि हामीले चाहिँ मोमो खायौँ, अनि हामी चाहिँ अब घर फर्किँदैछौँ साइकलमै गाइज, साइकलमा। यो चाहिँ हाम्रो बाङ्गे सिटी हो। बाङ्गे सिटीबाट चाहिँ हामी घरतर्फ लागिरहेको छौँ, बाटोमा छौँ, अन the way.
अनि त्यसपछि के अरे, मोमो चाहिँ मिठो भयो, तर मैले चाहिँ मोमो बेसी खाइनँ, किनकि मोमो बनाउनुभन्दा अगाडि मलाई भोक लागेर मैले चाहिँ मासु र भुजा खाइदिएको थिएँ। त्यही भएर मैले चाहिँ मोमो चाहिँ खाइनँ।
मैले पनि धेरै खाइनँ हौ अरू बेला भन्दा।
किन?
त्यो बेसी मिठो भयो नि त्यो, अलिक जुसी, त्यो के अरे हुन्छ नि बोसो बेसी, मतलब त्यो न्याक्क भएर खाइनँ धेरै।
मिठो भएन? त्यस्तो भयो। बोसो बेसी भएर एन्जेलाले चाहिँ धेरै खाएन अरे। गाडी चाहिँ यसरी आएको हो।
मिठो भएको थियो आम्मामा।
छ्या, यसरी गाडी आयो भने चाहिँ मलाई चाहिँ ओभर साइको लाग्छ। आइलु मारी मारी मारी।
लडाइदिन्छ।
म लडेँ भने त कसम एन्जेला उठ्नु सक्दिनँ।
के कुकुर जस्तै गरेको।
के गरे अरे फेरि? हे गरे अरे।
ला हाम्रो ज्याकेट, मेरो ज्याकेट लौ।
नयाँ ज्याकेट अब भोलि ल्याउनु के हुन्छ, तिम्रो नयाँ ज्याकेट हराउँदैन त।
वहीँ छ त।
ए नि लै लै कस्तो डेन्जर तरिकाले सुतिरहेको छ है। म चाहिँ घर आइसकेँ होइन। अब आएर चाहिँ अब यसो मुख धुनु पऱ्यो, किनकि अब मुख चाहिँ एकदम पसिना पसिना भएर। को हो?
हजुर।
चिल्लो चिल्लो भइरहेको छ, धुनुपर्ने हुन्छ।
मेरो फोन हेर्नु हुँदैछ हो।
अब मैले चाहिँ मुख कहाँ राखेर धुम हौ? चाहिँ म मुख धुन लागेको। अलिअलि यसको पनि केयर गर्नुपर्ने हुन्छ। म चाहिँ त्यति साह्रो चाहिँ गर्दिनँ है, तै पनि कहिले काहीँ भनेको गर्नुपर्ने हुन्छ।
मलाउनु।
ट्यान मुख धोइसकेँ। यस्तो छ है मेरो चाहिँ, यस्तो दाँत चाहिँ सफा छ है मेरो दाँत। के भयो? What happen? पढ्ने स्पिस फिला अरे, स्पिस फिला अरे, कस्तो फिला हौ? आयो। सो गाइज, आजको भ्लग चाहिँ अब म यहाँ इन्ड गर्न चाहन्छु। यति भन्दै bye bye, stay tune guys. सबैजनाले मेरो भ्लग हेरिदिनु होला, रमाइदिनु होला। यति नै भन्न चाहन्छु, अरू केही पनि भन्दिनँ। Bye bye.